गर्नुभयो यो पार्टीहरूले। तीन चारवटा पार्टीहरू छन्, खेर गएको पार्टी चोरहरू। अस्तिको दिन 17 गते 15 गते राजा भित्राउने दरबारमा भन्ने कुरा थियो। यति बेला चोर कुरैसम्म चोरे। त्यो भाटभटेनीमा लुगा कपडा पनि चोर्ने, बियर पनि चोर्ने, स्ट्याम्प पनि चोर्ने, के के जति फेन्टा कोक जिउ पनि चोर्ने। थुक्क लाजमर्दो। एउटा अलिक ठुलै पैसा नै चोरेको भए पनि त एउटा कुरा हुन्थ्यो। थुक्क खानु नपाउने मुलाहरू पार्टी अरे, चोरहरू अरे, सबै चोरेर भोरकोट राजाबादी अरे। यस्ता मुला राजा हामीलाई चाहिँदैन, चाहिँदैन। तपाईँहरूलाई चाहिन्छ? 2036 सालमा हामी जन्मेको त निकै अगाडिको मान्छे हौँ हामी। 2036 सालमा यहाँ बुढा सुब्बाको मूर्ति चोरेर जाने ज्ञाने राजा हो। त्यो ज्ञाने राजाले मूर्ति चोर पहिलो दिन, दोस्रो दिनमा बम देवान भन्ने यहाँ पोरपरान मेयर भयो। त्यो मेयर चाहिँ जेठीपट्टिको छोरा हुनाले यहाँ झापामा थिएछ। त्यसको बम देवानको बाउ चाहिँ त्यहाँ असै थियो। त्यो मूर्ति चोरहरूले नै राखेको पाले, त्यो पालेलाई मार्यो पहिलो दिन। दोस्रो दिनमा पालेको परिवार 5जना, कान्छी श्रीमती र बमदेवानका आमा मरिगयो। कान्छी श्रीमती र 3टा बच्चा गरिकन बमदेवानको बाउ समेत 5वटा जिउ खत्तम गरेर मारेको यो कुरा याद छ मलाई पनि। हामी त निकै पहिलाको मान्छे नै हौँ नि, 36 सालको कुरो यो। अनि राजा चाहियो अरे, राजा चाहियो अरे, त्यो राजाले के दिएको छ यहाँ हामीलाई? न पानी दियो त। पानी खुवाउने त एउटा छातीमा हात राखेर मान्छेले बोल्नुपर्छ, भोट दिनुपर्छ। घरकै साम्पाङ मात्रै हो पानी दिने चाहिँ। आजसम्म हामी डोकोमा यो चैत वैशाखमा 10वटा 15वटा टोक्रा टाक्रीहरू बोकेर हामी हिँड्थ्यौँ पानी खोज्नलाई। तर अहिले त अब पानीको हेर्दा पनि तपाईँहरू बत्ती बाल्नुहुन्न कि क्या हो, यहाँ आउनु भएको देख्दिनँ त म त। तपाईँहरूलाई बत्ती नै चाहिँदैन? हामी त बत्ती त घरै पछि बाल्न चाहन्छौँ त। अब सात सात हुनु आँटेको छ, एकछिनमा बत्ती बाल्छौँ अनि बिहान उज्यालो हुँदाखेरि फेरि निभाल्छौँ। यहाँको मान्छे त बत्ती नै बाल्दैन जस्तो लाग्यो मलाई त, आउँदै आएनन् कोही पनि। तपाईँहरू यहाँ भाइहरूले धेरै भनिसक्नुभयो। तीन भाइ एक बहिनीले देशलाई साह्रै साह्रै उधोगति उधैमतीमा लाउनु भएको रहेछ। उहाँहरूको चेला हुनुहुन्छ कि क्या हो? यहाँ किन बत्ती बाल्ने मान्छेहरू आउनुहुन्न त? खोइ म त देख्दिनँ त यहाँनिर। म त छक्क परेर हेर्दैछु। र अर्को कुरा मलाई अब कसैले भनेको पनि होइन, पत्र पत्रिका पढेको पनि होइन, यो आउँदैन पनि पत्रिकामा। मलाई लागेको के भनेदेखि कुलमान घिसिङ जस्तो मान्छेलाई 18 घन्टासम्म लोड सेडिङ हामीलाई गरेर यसो एकछिन त आउँछ कि त, 5 मिनट त बत्ती आउँछ कि भन्दा भन्दा झिपिक्क जान्थ्यो। त्यस्तो समयबाट हामीलाई उज्यालोमा पुर्याउनु भएको हो भन्नुपर्दाखेरि कुलमान घिसिङज्यूलाई के भन्नुपर्छ यो कुरा मैले थाहा पाइनँ। र उहाँ जस्तो मान्छेलाई यो झिक्नको कारण चाहिँ के छ त? यो चाहिँ देश विदेशको खेलै हो कि जस्तो पनि मलाई त लाग्न आँटेको छ। कसैले सिकाएको पनि होइन, मैले पढेको पनि होइन, तर मलाई शङ्का लागेको छ कि यो चाहिँ इन्डियाको खेल पो हो कि कतै। कुलमान घिसिङ जस्तो मान्छेलाई झिकेर के चाहिँ गर्ने त? बत्ती बाल्ने कि नबाल्ने त मान्छेले? कारखाना चलाउने कि नचलाउने त? के कारणले कुलमान घिसिङ जस्तो मान्छेलाई तपाईँहरूले आउट गर्नुभयो यो पार्टीहरूले? तीन चारवटा पार्टीहरू छन्, खेर गएको पार्टी चोरहरू। अस्तिको दिन 17 गते 15 गते राजा भित्राउने दरबारमा भन्ने कुरा थियो। यति बेला चोर कुरैसम्म चोरे। त्यो भाटभटेनीमा लुगा कपडा पनि चोर्ने, बियर पनि चोर्ने, स्ट्याम्प पनि चोर्ने, के के जति फेन्टा कोक जिउ पनि चोर्ने। थुक्क लाजमर्दो। एउटा अलिक ठुलै पैसा नै चोरेको भए पनि त एउटा कुरा हुन्थ्यो। थुक्क खानु नपाउने मुलाहरू पार्टी अरे, चोरहरू अरे, सबै चोरेर भोरकोट राजाबादी अरे। यस्ता मुला राजा हामीलाई चाहिँदैन, चाहिँदैन। तपाईँहरूलाई चाहिन्छ? 2036 सालमा हामी जन्मेको त निकै अगाडिको मान्छे हौँ हामी। 2036 सालमा यहाँ बुढा सुब्बाको मूर्ति चोरेर जाने ज्ञाने राजा हो। त्यो ज्ञाने राजाले मूर्ति चोर पहिलो दिन, दोस्रो दिनमा बम देवान भन्ने यहाँ पोरपरान मेयर भयो। त्यो मेयर चाहिँ जेठीपट्टिको छोरा हुनाले यहाँ झापामा थिएछ। त्यसको बम देवानको बाउ चाहिँ त्यहाँ असै थियो। त्यो मूर्ति चोरहरूले नै राखेको पाले, त्यो पालेलाई मार्यो पहिलो दिन। दोस्रो दिनमा पालेको परिवार 5जना, कान्छी श्रीमती र बमदेवानका आमा मरिगयो। कान्छी श्रीमती र 3टा बच्चा गरिकन बमदेवानको बाउ समेत 5वटा जिउ खत्तम गरेर मारेको यो कुरा याद छ मलाई पनि। हामी त निकै पहिलाको मान्छेले हौँ नि, 36 सालको कुरो यो। अनि राजा चाहियो अरे, राजा चाहियो अरे, त्यो राजाले के दिएको छ यहाँ हामीलाई? न पानी दियो त। पानी खुवाउने त एउटा छातीमा हात राखेर मान्छेले बोल्नुपर्छ, भोट दिनुपर्छ। हर्कै साम्पाङ मात्रै हो पानी दिने चाहिँ। आजसम्म हामी डोकोमा यो चैत वैशाखमा 10वटा 15वटा टोक्रा टाक्रीहरू बोकेर हामी हिँड्थ्यौँ पानी खोज्नलाई। तर अहिले त अब पानीको दुःख त त्यति साह्रो छैन, पानी त आइराखेको छ। अझै पनि दोस्रो कोका आएको, दोस्रो पाइप ल्याइराखेको होला, त्यो जोड्नै बाँकी होला अझै। हामी त अब धरान 11 हो, त्यहाँको मान्छेहरू मजाले पानी खाइराखेको छौँ। यता यता पनि मैले सोद्धाखेरि पानी दिन बिराएर आइराखेकै छ अरे भन्ने कुरा सुनिन्छ। र यो देशलाई समृद्ध बनाउने, यो देशलाई विकास उन्मुख बनाउने हो भने हर्काबादमा मात्रै लाग्नु चाहिँ मेरो लागि चाहिँ मैले बुझेसम्म कुरो चाहिँ हर्काबाद मात्रै हो। हर्काबादले मात्रै यो देशलाई समृद्धि बनाउँछ, अरू बादले यो देशलाई खोक्रो बनाएर छोडेको हो भन्न चाहन्छु। यो देशलाई अब उहाँ पत्रकार उद्घोषक भाइहरूले अघि भनिसक्नुभयो, उहाँहरूले भनिसक्नु भएको के भनेदेखि यो देशलाई खोक्रो बनायो, यो देशलाई बदनाम गरेर छाडे भनेर उहाँहरूले भन्नुभएको छ। हो नि, यो देशलाई त सबैभन्दा चोर चुट्टा, सबैभन्दा गरिब, अविकसित भनेर यो देशलाई चिनाउने नै यी पार्टीहरू हुन्। यो पार्टीको मानिसहरू भनेको चाहिँ एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा पनि यसको पछि पछि चेला लागेकै हो। हामी भोट मागेर हिँड्ने बेलामा पनि राप्रपाको विरोध गर्दाखेरि राप्रपाले पानी दिएको हुँदै होइन। यहाँ धरानमा मेयर हर्क साम्पाङले मात्रै पानी दिएको हो। छातीमा हात राखेर मान्छेले कुरा गरोस्, भोट दियोस्। यो कुरा चाहिँ हो, सत्य कुरा हो। यो पानीले गर्दाखेरि नै उसले चाहिँ दुनियाँलाई बचाइराखेको छ। यति भन्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द पनि आज यहीँ नै, म धेरै बोल्न पनि सकिनँ, टुङ्ग्याउँदैछु। जय देश, जय धरान।
धन्यवाद छ आदरणीय।